नमस्ते। आज चाहिँ बिहान डायलिसिस गरेर आयो। उर्मिलालाई चाहिँ अलि पहिला अस्ति हिजो अस्तिको भन्दा त अलिक ठिकै छ, त्यही पनि डायलिसिस गरेपछि अलिक गाह्रो नै हुन्छ। त्यही भएर चाहिँ मैले उर्मिलालाई चाहिँ घरमै हल्का खाना खुवाएर चाहिँ सुताइदिएँ होइन। अनि खासमा चाहिँ आज चाहिँ हाम्रो घर तल चाहिँ हाम्रो छिमेकी माइला बाबुको चाहिँ समथिङ 84 वर्ष अनि माइला बाबुको नातिको चाहिँ ब्रतबन्ध छ अरे होइन। म चाहिँ त्यही ब्रतबन्ध एटेन्ड गर्न जान्छु। त्यहाँनिर चाहिँ हाम्रो गाउँको प्रायः सबजना भेट हुन्छ होइन। अलिअलि क्लिप्सहरू पनि देखाइहाल्छु म। घरै नजिकमा हो त्यो ब्रतबन्ध चाहिँ होइन, प्लस समथिङ त्यो 84 84 चाहिँ होइन। उर्मिलालाई अलिक फ्रेस भइरहेको त म उर्मिलालाई पनि लिएर जान्थेँ होइन, तर अब आज डायलिसिस गरेर आएको दिन पनि पऱ्यो, त्यही भएर चाहिँ अब म एक्लै जाँदैछु। भन्दा पनि आमा चाहिँ हाम्रो आमा चाहिँ पुगिसक्नुभयो अघि नै, भिक्षा दिन समथिङ के के गर्नुपर्छ अरे अगाडि नै गएर ब्रतबन्धको टाइममा होइन। यहाँ चाहिँ आउने बित्तिकै मामाश्री नमस्कार मामा, आउने बित्तिकै प्रायः हाम्रो आफन्तहरू सबजना भेटिहालिन्छ होइन। अनि त्यही भएर हल्का क्लिप खिचिहालेँ होइन। हाम्रो यहाँ के हाम्रो दाइ हुनुहुन्छ, हाम्रो मामा है, उहाँ चाहिँ मामा, हाम्रो यहाँ बुवा हुनुहुन्छ स्पेसल्ली चाहिँ होइन।
यहाँ बसिरहेको छु।
मेरो दाइ हेलो भनिदिनु दाइ। मलाई चाहिँ अघि पछि जहिले हेल्प गर्ने चाहिँ हाम्रो दाइ हुनुहुन्छ है, मलाई औषधि ल्याइदिने इत्यादि गर्ने। हेलो भनिदिनु दाइ।
कर्तव्य हो बाबु।
Thank you दाइ। राज दाइ मेरो बेस्ट दाइ, मलाई मेरो गुरु भन्दा नि केही फरक पर्दैन उहाँलाई चाहिँ। हेलो गरिदिनु दाइ। यो चाहिँ भिक्षा दान दिनलाई रेडी गरेर चाहिँ रेडी हुनुभएको है उहाँहरू चाहिँ। हाम्रो आमा पनि यतै भिडतिर, माइजू हाम्रो माइजू यहाँ हुनुहुन्छ। हेलो भनिदिनु माइजू। हाम्रो गाउँलेहरू सब भेटिन्छ आज यहाँनिर। हाम्रो आजको मेन हिरो चाहिँ यही भाइ हो है। हो
हरिरहनु पर्दैन अब, हातले देऊ न हात।
भिडभाडमा चाहिँ हाम्रो आमा चाहिँ आउनुहुँदो रहेछ। ल हेलो मम्मी। ल मेरो भाउजू नि हुनुहुँदो रहेछ यहाँनिर है, भाउजू अनि उता अरू हाम्रो छिमेकीहरू यहाँ चाहिँ रहेछ है। जग्गे मेन जग्गे चाहिँ यहाँ रहेछ गुरुहरू। खासमा भन्नुपर्दा चाहिँ म पुरानो प्लेयर पनि हो, बक्सिङ प्लेयर पनि हो होइन। अनि म आज चाहिँ मेरो यहाँ गुरुबा पनि हुनुहुन्छ, म उहाँलाई पनि भेटाउँछु। मेरो गुरुबा चाहिँ उहाँ हुनुहुन्छ, अङ्कल उहाँ चाहिँ मेरो गुरुबा हुनुहुन्छ। हेलो भनिदिनु अङ्कल। उहाँ मेरो गुरुबा हुनुहुन्छ। उहाँले मलाई चाहिँ 10 वर्ष चाहिँ खेलकुदमा सिकाउनु भएको है। उहाँ पनि हुनुहुन्छ। ल त्योहरू चाहिँ पुरै यहाँ फोटो सेसन भइरहेछ है, बहिनीले फोटो खिचिदिँदैछ आन्टीहरूलाई। हजुर उर्मिला अलि सन्चो भएन, बिहान डायलिसिस लगाएको थिएँ सुताइदिएँ, त्यही भएर। हजुर आराम दिदी हुनुहुन्छ है यहाँनिर। हेलो भनिदिनु दिदी।
हेलो, के छ हालखबर?
सब ठिक छ दिदी, हजुरको के ठिक छ? अनि यो प्रायः बिहे वर्तमान भोजी इत्यादिमा चाहिँ आइमाईहरूलाई चाहिँ नाच्न कसैले पनि भ्याउँदैन है। यहाँ चाहिँ डान्सिङ टोली हुँदो रहेछ।
भाइहरू धेरै भेट्नेवाला छौँ है, मैले अघि नै भनिसकेँ होइन, हेलो गर्दै हुन्छ नि होइन, त्यही भएर चाहिँ मैले अनि हल्का क्लिप लिएर। अनि आज चाहिँ 84 भनेको चाहिँ होइन हाम्रो माइला बाबु, हाम्रो बाइला, हाम्रो यहीँ भएको है 84 चाहिँ होइन, के त अनि यहीँ भएको हो 84 के भने हो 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 ल बाघै हो 84 है। अनि आजको मेन चाहिँ हाम्रो माइला बा, माइली आमा, उहाँ चाहिँ हाम्रो माइली आमा हुनुहुन्छ। उहाँकै नातिको आज ब्रतबन्ध प्लस उहाँको हस्बेन्डको बुवाको चाहिँ 84 होइन। मेरो मामा श्री यहाँ भेट भयो है मैले फेरि
Thank you very much for everybody people.
होइन
Thank you, sir. Have a good day. Thank you.
है भाइहरू नि, यसको पनि नाम चाहिँ सबिन हो होइन भनेर चिनाइदिइहाल्यो क्या। उहाँ चाहिँ सानबा हुनुहुन्छ है, हेलो भनिदिनु सानबा। हेलो। हामी मेरो सानबा, आफ्नै सानबा। लाठी दिदी हुनुहुन्छ, बोल्न नसके पनि यिनी चाहिँ सधैँ फेरि हाँसिराख्ने हो, सधैँ हाँसिराख्नुहुन्छ है उहाँ चाहिँ फेरि जहिले पनि हाँसी मात्र राख्ने हो। हेलो गरिदिनु, हेलो। भिडियो नै हालेको छु, हाम्रो माइजूलाई पनि भेटेको छु मैले आज है यहाँनिर, हराएको माइजूलाई।
हराएको माइजूलाई,
हाम्रो दाई,
बाबुलाई पनि हराएर आज भेटाइरहेको छ।
हाम्रो मेन हिरोको बाउ होइन त। अरू भने चाहिँ भइहाल्छ होइन, अब गएर चाहिँ झ्यापका झ्याप भात चाहिँ हान्नु पऱ्यो होइन, त्यही भएर चाहिँ म त यी फर्स्टमै यहाँ भात खाने ठाउँमा आइपुगेको छु है। म अब दाइ सर्टकट हो नि त, कहाँ त्यहाँ लाइन बसेर त भ्याउँदैन नि त अनि। अब यता
डल्लो परेछ, यो छुट्याइदेऊ त, ऊ न्यापकिनले उ गरेर।
म नि आउँछु है।
झ्याप्प भात हालेर ल्याएको छु। ए हाम्रो यहाँ भाउजूहरू, बुहारी र भाउजू। आमा केमा पनिरमा नुन कडा छ अरे है। ल बहिनीहरू, मेरो डार्लिङ हो है, रिसु डार्लिङ, अनि उसको साथीहरू कजनहरू। ल गुरुबाको छोरा हो यो भाइ चाहिँ, दुई तिनजना मान्छे यतिकै होइन।
बक्सरै भइसक्यो नि त है भाइ फेरि।
दिदीहरू माइजूहरू। ए ल दाइ, ल हाम्रो मेन तपाईँ हो नि दाइ? ल ल ल तपाईँको नम्बर होइन यो? ल हस् ल। मैले चाहिँ भोज हानिदिइहालेँ होइन, अनि आइसक्रिम नै रहेछ, आइसक्रिम पनि हानिसकेँ। अनि यहाँ चाहिँ खाना बनाउने ठाउँ रहेछ। खासमा चाहिँ हाम्रो घर जानलाई चाहिँ उताबाट घुमेर जानुपर्छ होइन, उताबाट घुमेर जाँदा चाहिँ अलि लामो पर्छ होइन, त्यही भएर चाहिँ म यस्तै यहाँबाट चाहिँ सर्लक्क लाएर चाहिँ हर्लक्क यो उकालो उक्ल्यो भने हाम्रो यहाँ माथि पुगिहाल्छ होइन। अनि किन घुम्नु भनेर चाहिँ म चाहिँ अब भात हानिहाल्यो, यहाँ बसेर काम छैन, काटिहाल्ने। अब फाइनल्ली म चाहिँ घर आइपुगेको छु होइन, आइसक्रिम खाँदै आएको थिएँ। अनि यो नरिवल चाहिँ सुमन मामाले चाहिँ भान्जीलाई दिनु, भान्जी बुहारीलाई भनेर दिएर चाहिँ पठाइदिनु भएको छ होइन। अनि यो आइसक्रिम चाहिँ अनि उर्मिलालाई मनपर्छ होइन। खासमा त आइसक्रिम खासै खुवाउनु हुँदैन चिसो आइटम त होइन, तर पनि त्यही भएर चाहिँ मैले अलिकति थोरै मात्र हालिदिएको। यो मेरो बुढी सुतिरहेको छ, दङ पर्छ अब हेर्नु है आइसक्रिम देखेपछि है। उर्मिला बुढी यहाँ हेर त, हेर त के हो, what is this?
Ice cream.
ल ल आइसक्रिम खा, धेरै खानु हुँदैन, थोरै खानुपर्छ, त्यही भएर मैले अलिकति फेरि खाइदिएँ है। ल चिसो खानु हुँदैन, त्यही भएर धेरै नल्याइदिएँ मैले, नत्र एउटा सिँगै ल्याइदिन्थेँ। बुढीको माया लाग्छ के गर्नु, बिरामी भए पनि, तर अलिकति हट्टकट्टा हुँदा चाहिँ मलाई निउ खोज्छे।
Thank you.